अब बुढो आएपछि बुढोलाई फकाउनु पर्यो, पानी सानी खुवाएर खुसी बनाएर गहना बनाउनु लाउनु पर्यो बुढोलाई। बुढो कतिखेर आउनुहुन्छ? आउने बेला भयो होला अब त। यहाँ राखी छोड्छु, जसरी भए पनि गहना बनाउनु। ए बुढो आइपुग्नु भयो?
आइपुगेँ।
गर्मी भयो होला है, पानी खानु पहिले। ए चिसो पानी छ, फ्रिजमा राखेको पानी हो क्या, खानु।
के नाटक गरे के गरेर तैँले यो अहिले? धेरै चिसो रहेछ। ओहो,
चिसो भयो अन्त शीतल हुन्छ त। अह मेरो बुढो गलेर कहाँ गएर आउनुभयो?
बजारतिर घुमेर आएको, गर्नु त गलेकै हो, उकालो हिँडेर
गर्मी भयो होला है।
अलिअलि गर्मी भएर तर खासै त्यस्तो छैन। तर हिजो अस्तिभन्दा आज अलिकति यसो मुड पनि फरक छ, मान्छे नि हाँसी खुसी छेस्, अनि पानी सानी पनि ल्याएर दिएको छेस्। के हो आज बुढीलाई अलिक मुड चले है क्या हो?
मोड होइन के बुढो, एउटा कुरो भन्न आँटेको बुढोलाई मैले। सुन्नु न,
त्योभन्दा बाहेक अरू कुरा नगर।
सुन्नु न, सबै साथीभाइले तिजमा सेटै गहना बनाएर लगाइरहेछन्, मलाई नि बनाइदिनु न ल।
ए मलाई अहिले शङ्का त लागेको थियो, दुई कुरामा एउटा कुरा हो भनेर। यसलाई के मुड चल्यो कि के यसको कुरा हो भनेर गर्न चाहिएर फकाएको।
अनि के गर्नु त, आफ्नो बुढोलाई नफकाएर हुन्छ त? बनाइदिनु ल।
एक दिन माया गरेर हुन्छ, वर्षभरि माया गर्नुपर्छ। अब वर्षभरि माया गरेर अर्को वर्ष किनिदिउँला।
अनि मैले माया गरिरहेको छु त हजुरलाई, माया गरेको छुइनँ वर्षभरि? अरे कति वर्ष भइसक्यो हजुरलाई मैले माया गरेको।
जहिले नि कहाँ गएर आइस घाट पायो नआयो होला भन्ने निखोज्ने। ए आज चाहिँ तेरो यत्रो प्लान
त्यस्तो होइन क्या बुढो, तपाईँ कहाँ गएर आउनुभयो भनेर त सोध्नु पऱ्यो नि त। माया लाग्छ आफ्नो बुढोको, अनि नसोधेर के गर्नु त?
गरिस् माया, आज एक दिन गरेर हुन्छ, आज एक दिन शास्त्र गरेर हुन्छ।
सधैँ गर्छु, सधैँ गरिरहेको छु, सधैँ गर्छु क्या।
तैँले सधैँ यस्तो गरिदिएको भए पोहोरकै तिजमा आइसक्थ्यो गहना, पोहोरकै तिजमा नयाँ नयाँ लुगा आउँथ्यो।
साँच्चै हो र? अब पोहोर जे जस्तो भयो भयो त्यो सकियो होइन, यसपालि बनाइदिनु ल। तिलहरी बनाइदिनु, अनि हार बनाइदिनु, अनि एउटा चुरा भए पुग्छ, औँठी त छँदैछ यो पोहोरको, भइहाल्छ नि, हुँदैन?
यसपालि त अब यसलाई के कुरा गर्नु भन्न नि भएन। यसपालि तँलाई म किन्न सक्दिनँ।
किन्न सक्दिनँ? मैले एउटा प्लान बनाइसकेको छु के बुढो।
के प्लान भन्नु?
त्यो जग्गा छ नि, जग्गा लोनमा राखेर बनाऊँ न।
जग्गा लोनमा राख्ने, फेरि त्यो जग्गाको ब्याज तिर्ने, अनि फेरि पैसा नभएपछि फेरि गहना लोनमा राख्ने, गहनाको नि ब्याज तिर्ने, दुई दुईतिर ब्याज तिर्ने, अनि बुढेसकालमा जोगी भएर सम्पत्ति सक्ने। त्यही होइन त दाउ।
त्यस्तो होइन क्या त्यो,
आफ्नो घरमा जे छ आफूसँग जे छ त्यो रमाउनुपर्छ, आफूसँग जे छ त्यो लाउनुपर्छ।
त्यसो नभन्नु न बुढो, साथीभाइ सबैजना गहना झरिजुट्ट लाएर तिजमा छमछम नाच्छन्, मलाई पनि त नाच्न मन लागेको छ नि। अनि साथीभाइको अगाडि यत्तिकै गयो भने त लाजै मर्दो हुन्छ, हेर्नु त केही छैन। अनि साडी पनि थोत्रे न थोत्रे छ, अनि चोलो पनि यो कति वर्ष भइसक्यो यही एउटा चोलो लाखको लागि गरेको।
सबैका स्वास्नीको जिउको झरीझप्प गहना कहाँ हुन्छ? सबै धनी हुन्छन्, जम्मा 5% धनी होला नेपालमा, अरू 95% त आफ्नै वेशभूषामा रमाएर हिँडेका नि त। उनीहरूले पनि तिज मनाउँछन्, उनीहरू नि खुसी हुन्छन्। कसैले खिर खान्छन्, कसैले वाइन खान्छन्, कसैले ए बदरको मासु खसीको मासु वाइन खान्छन् दर खाँदाखेरि। कसैले घरमा भैँसी दुहुनुहुन्छ, भैँसीको दुध र चाहिँ चामल हालेर ल्वाङ सुकुमार हालेर खिर खान्छन्। न त्यो पनि नहुनेले यसो अब चाहिँ तेलमा भात भुटेर खाएर भोलिपल्ट व्रत बस्छन्। आफ्नो जिसो त्यसमा रहनुपर्छ। हेर बुढी, यो अरू घोडा चढ्यो भनेर आफू धुरी कहिले पनि नचढ्नु।
म यत्तिकै वर्षसम्म त त्यत्तिकै बसेकै हो त बुढो, मलाई पनि त रहर लाग्छ नि। कति मैले दुःख हजुरको घरमा यति दुःख भुक्त गर्दा पनि कुनै दिन हजुरको मनमा अलिकति दया लाग्दैन है, बुढीलाई यस्तो लगाइदिउँ, अरूको जस्तै बुढीलाई गरगहना लगाइदिउँ, झरिजुट्ट बनाऊँ हिँडौँ जस्तो लाग्दैन है हजुरलाई?
यसका कुरा सुन्दा नि उदेक लाग्छ। अब मलाई नि उहाँ अम्बानी जस्तो सुनको प्लेन चढाइ हिँड्नु मन लागेको थियो नि, मलाई सुनको प्लेन किन्ने नि त अहिले सक्छस्? म प्लेन चढेर हिँड्नु मन लाग्छ।
मलाई बुढो नरिसाउनु न, मलाई गरगहना किनिदिनु। अनि त्यहाँ बुढोलाई म के किनिदिनु अरे फेरि भन्नु त, म किनिदिइहाल्छु नि फेरि।
प्लेन
प्लेन किनिदिन्छु क्या बुढो, प्लेन।
हेलिकप्टर चढ्न, हेलिकप्टर पनि चढ्न मन लाग्छ मलाई, हेलिकप्टर भयो नि हुन्छ।
ल प्लेन भने पनि हेलिकप्टर भने जे भए पनि म हजुरलाई किनिदिन्छु, पहिले मलाई तिजमा गहना किनिदिनु हुन्छ?
अँ के गहना किन्दा प्लास्टिकको त किनिदिइहाल्छ नि मलाई, हेलिकप्टर त के तैँले मलाई ठुलै पहेँलो कलर जेल पनि किनिदिन्छु नि। फेरि फोन आइसक्यो साथीहरूको, उहाँ हिँड्न हतार भइसक्यो, गाउँमा मिटिङ छ फेरि।
कसको फोन आएको?
हजुर हस् हस्, फोन आइरहेछ, म 1-1.5 घन्टामा आइपुग्छु, तपाईँहरू बस्दै गर्नु, मिटिङ गर्दै गर्नु।
बुढो तपाईँ जहाँ जानु होइन, तर मलाई चाहिँ गहना किनिदिनु न ल। म केही भन्दिनँ के हजुरको साथीहरूसँग हिँडे पनि।
ल ल किनिदिउँला, तर तँलाई पहेँलो चाहियो भने पहेँलो पहेँलो भएपछि त भइगयो नि, हुन्न?
कस्तो पहेँलो मात्रै भन्नुभएको?
अब झलल्ल देख्दाखेरि पहेँलो हुने के, ती सबैका श्रीमतीले त्यो चाहिँ तल्लाको घरीको स्वास्नीले अब त्यो नम्बर सुनको गहना भन्नु हुँदैन, जम्मै पित्तलको बनाएर जलब लगा, बाहिर पहेँलो बनाएका, त्यही भएपछि भइगयो नि।
के हुन्छ त्यस्तो पहेँलो? ए तपाईँलाई चाहिँ दिन मन छैन अनि दुनियाँ थरी
अब अरूलाई लायो भने त देखाउनलाई चाहियो होइन, देखाउनलाई जुन चाहियो जुन ल्यायो नि भइहाल्यो नि।
बहाना बनाउनु पर्छ। मलाई त्यसरी हुँदैन, मलाई सुनकै गहना चाहिन्छ। यतिका वर्षसम्म त नलाइ बसेँ, अब त मलाई एकचोटि गहना चाहिन्छ बुढो, जेसुकै भन्नु म त।
कसले ल कसले यहाँ हाम्रो गाउँभरिमा ओरिजिनल सुनको गहना भने त्यो काजीको बुढी मात्रै हो, अरू देखा त को छ? सबै नक्कली लाएर झुन्ने खान्।
लाउँछन् नक्कली।
सक्कली लायो भने त पहिला जमाना छैन, अहिले लुटिदिन्छन्, त्यो त कान काटिदिन्छन्, त्यसै भएर ठुलो सिक्री लगायो घाँटी काट्दैनन्, अनि ज्यान फाल्नु, यस्तो कुरा नगर।
अनि खै तिनीहरूको काटिदिएको छैन त, झरीझुट्ट लाएर हिँडिरहेछन् त।
जम्मै नक्कली हो कि नक्कली सोध्न।
म तेरो गहना नक्कली हो कि सक्कली हो भन्दै सोध्न जान्छु, आफ्नो एउटा केही छैन।
अब ती जम्मै चौतारामा मिटिङ बसेका साथीहरूको बुढी हुन्, उनीहरूले भन्यो हेर
अब आफ्नो भए पो मेरो चाहिँ यस्तो छ अनि तेरो नक्कली हो कि सक्कली हो भन्दै सोध्न जानु त।
मलाई नि भन्दै तेरो बुढीलाई नि नक्कली भए नि किन्थे भनेर भन्दै थिए। हुन्छ हुन्छ भने मैले,
ऊ कस्तो लाग्यो गाउँलेले नि भन्न त भनेको रहेछ नि, तपाईँलाई अलिकति लाज हुँदैन है?
उनीहरूलाई नक्कली नै हो रे के, अब देखासिकी गर्छन् तिजमा भनेर श्रीमानलाई नभन्नु, मैले पनि नक्कली ल्याइदिएँ तैँले ल्याइदिए भन्थे। अब म त प्यारी बुढी, बच्चादेखि लभ गरेर ल्याएको बुढी, झुट बोल्न मन लाग्दैन कि, गहना त ल्याइदिन्छु, त्यो अरू लाख त ल्याइदिन्छु। अब चित्त बुझा मन बुझा, देखाउनुलाई त हो नि, तर देखासेखी गर्नु छ, उसको बुढीले लायो उसको बुढीले लायो भन्छस्।
त्यो नक्कली चाहिँ लाउँदिनँ है बुढो, यत्रो वर्ष नलाइ बस्दा नि भयो, लाउने भए पनि सक्कली नै, सानो भए पनि सक्कली नै किनिदिनु न। अनि बिस्तारी कमाएर त्यो जग्गा राखेर अनि बिस्तारी कमाएर लोन तिर्दै गर्दा भइहाल्छ नि त नि।
ए सानो भयो नि हुन्छ, सुनको जलब भन्ने आउँछ यत्रो सानो, त्यही ल्याइदिउँला, त्यो खल्तीमा हाल्नु बस्नु, अनि कतैतिर गयो होला देखाउनु झिकेर क्या, यसो फर्काएर देखाउनु पट्याएर।
के साह्रो भन्नुभएको भन्न पनि अचम्म, त्यति साह्रो त नभन्नु न। अनि
अब के गर्नु, बुढीको कुरा सुन्न नि मन लागेको थियो, बुढीको माग पुरा गर्न मन लागेको थियो, बुढीको माया पनि लागेको थियो। अब भात त मजाले पेटभरि खान पाउने अवस्था हाम्रो छैन। इस ए यो एक जोर लुगा पनि अब
जाँगर हुनु पऱ्यो नि त, जाँगर। दुनियाँको बुढाले कमाएर ल्याउँछन्, विदेश जान्छन्, कमाउँछन्, यतै भए पनि ठेक्कापट्टा के के गर्छन्, कमाउँछन् र बुढीलाई गहना लगाइदिन्छ। आफ्नो चाहिँ कुरैले जितेको छ, जतिखेर नि कुरैले जितेको छ। म त नसक्ने भयो लौ न।
भएको त यति महँगो पोतेर यो ब्लाउज पनि त महँगो छ, धोती पनि महँगै खालको हो, अनि त पनि राम्रै छ।
कति वर्ष भयो यो ब्लाउज लगाएको थाहा छ तपाईँलाई?
यी सुनको त यहाँ दुईवटा छ, यहाँ दुइटै यता दुइटै चाडा छ, यति भएपछि मन बुझ चित्त बुझ न, मान्छेले अरूको बुढीले त्यही पनि नकली लाछन्।
त्यही त, यो पनि मेरो बाउले दिएको। अरूले यत्र यत्र ठुल्ठुला लाएर हिँड्छन्, मेरो बाउले दिएको यत्रो लाएर यहाँ कानमा देखिन्छ के लाएको हो होइन।
ल
उनीहरू सबै छिमेकीहरू यत्र यत्र कानमा लरक लरक लाएर हिँड्छन्।
अब अरू त म सक्दिनँ। अब आमाको तिलहरी छ एउटा, पहिला मर्नुभन्दा अगाडि ल राखेको है छोरो केही गरेको भनेर दिएको, त्यही तँलाई दिउँला, के गर्ने
अनि अहिलेसम्म तपाईँको आमाको तिलहरी राखिछोड्नु भएको छ?
अब राखिरहेको नि। अब दिदीबहिनीलाई कान्छी बहिनीलाई दिएँ है भनेर भनेको थिएँ, कान्छी बहिनी आमा मरेपछि फर्केरै आइन, अब त्यो तैँ लाउलिस्।
राम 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 राम, अहिलेसम्म बुढीलाई सुद्धा नभनिकन लुकाएर राखेको के मैले राखेको भएदेखि
बरु माथि सन्देशमा राखेको छ, त्यो चाहिँ ओरिजिनल सुनको हो, बरु केही मासेर तसो अब मास्ने पैसा छ ज्याला दिने भने त्यो ज्याला दिएर अर्को बना।
जानु त लिएर आउनु कस्तो छ हेरौँ।
ल म लिएर आउँछु।
ल साँच्चै हो कि क्या, मेरो बुढोको मन चाहिँ हो अहिलेसम्म लुकाएर राख्नुभएको रहेछ आमाको तिलहरी। केही भए पनि लाउनु पायो भने त भयो।
यी ल हेर, यो मेरो आमाले लाउँथे, यो चाहिँ ओरिजिनल गहनाको हो।
आमा हो र बुढो?
ल
आमा, अनि यत्रो वर्ष आमा बितेको त निकै वर्ष भइसक्यो त, अहिलेसम्म यो लुकाएर राख्नु भएको
के पर्छ के पर्छ, कोही बिरामी होला केही होला भनेर लुकाएर राखेको।
त राम्रो रहेछ।
अब तैँले साह्रै रहर गरिस्।
अनि पहिले नै भन्नुभएको भए त म के चिज गर्ने नै थिइनँ नि, थपक्क ल्याएर दिनुभएको भए त। यत्रो कराएपछि बल्ल बल्ल दिनुभएको। ल यति भए त भइहाल्यो नि त।
ल अब हिँड, अब आजलाई बेलैमा भात खाएर सुत्नुपर्छ, जाउँ।
यतिले मात्रै त, अनि कानमा त छैन फेरि, के देखिँदैन।
त्यो अर्को पनि वर्ष कुरा गर्नु, अलिक केही कुरा नगर, मैले गर्ने यति हो। अब त खुसी भइहालिस्, खुसी भइस् होइन?
अलिअलि त खुसी भएँ, तर धेरै चाहिँ भएको छैन हौ बुढो।
ल अहिले छोडिदिए, मिठो खाना पकाएर खुवा। अनि आज अलि जाडो जाडोको दिन पनि छ।
म खाना पकाएर त खुवाउँछु, एउटा शर्त हजुरलाई फेरि, कानमा अलि यहीसँग मिल्ने खालको झुम्का चाहियो क्या,
हिजो ल भन। ए ल ल झुम्का चाहिँ ल्याइदिन्छु।
झुम्का नि ल्याइदिनुहुन्छ? ल ल, त्यसो भएदेखि तपाईँलाई म मिठो खाना, अचार, पदिना हालेको अचार होइन, अनि टमाटर पदिनाको अचार, अनि दाल तरकारी, अनि कुखुराको मासु नि ल्याउनु अलिकति, त्यो नि बनाइदिन्छु क्या।
ए ल जा जा जा, भात पक्का जा।
ल मासु लिएर आउनु ल।
ल ल ल जा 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 जा, म अहिले किन्न जाउँ, जा नि त, ल ल हिँड्दै, ल म आइहाल्छु हिँड।
ल आउनु नि तपाईँ पनि यसो केही गर्न सघाउनु। हुन्छ हुन्छ।
अब यसलाई अब झुम्का त किनिदिन्छु, त्यही नक्कली किनेर ल्याइदिनु पर्ला। अब नभए मान्दैनन्, देखासेखी गर्नुपर्छ अहिलेको आइमाईलाई। नक्कली झुम्का किनिदिएपछि हुन्छ। अब त्यही गर्छु, यसलाई खुसी पार्नलाई। बुढी पनि चाहिन्छ,